उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough। अब अस्ट्रेलिया, युएसतिरको जस्तो त हुँदैन, दुबई, कतार, साउदीतिर, होइन? अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family अनि फ्रस्ट्रेसन।
नमस्कार, मलाई प्रायले खाडीकै लाउरे भन्छन्। खैर केही छैन, म यो सन्जु मोक्तानको विषयमा केही बोल्दैन भनेको थिएँ। सामाजिक सञ्जाल जताततै सन्जु मोक्तान नै सन्जु मोक्तान छ। अति भयो, इग्नोर गर्दै स्क्रोल गर्दै इग्नोर गर्दै स्क्रोल गर्दै बसे, फेरि सन्जु नै आउने। अनि मैले पनि केही बोल्नुपर्छ भनेर सोचे। उनी एक सिङ्गिङ रियालिटी सोबाट उदाएकी एक सिङ्गर हुन्। उनले एउटा कुरा के बोल्नु हुँदैन भने हिजो द भोइसमा जाँदा यिनै खाडीका नेपालीले नै भोट गरेर त्यो स्थानसम्म पुर्याएका हुन्। आज आएर खाडीका झाडीका भनेर अभिव्यक्ति दिनु एकदमै गलत हो, यो एकदमै सराहनीय छ। म त भन्छु हजुर फेरि त्यसरी नै मिडियामा आएर माफी माग्नुहोस्, यसैमा तपाईँको कल्याण हुन्छ। नत्र तपाईँलाई गाली खान मजा आएको छ भने, हुन त तपाईँले त्यो भिडियोमा पनि स्वयं आफैले भन्नुभएको छ मलाई त्यो गालीले केही फरक पर्दैन भनेर। होइन भने तपाईँ द भोइसबाट नचिनिएर सामाजिक सञ्जालमा चिनिन बोल्नु भएको हो भने मेरो भन्नु केही छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, धन्यवाद।